खालको क्वेसन भनेको छ है। क्लास 9 को सी म्याथको कम्पलसरी 9 र 10 दुइटैमा यो हामीले बेसिक कन्सेप्ट लिँदै 9 र 10 दुइटैलाई मध्यनजर गर्दै पढिरहेछौँ। सो क्वेसनहरू यस्तो प्रकारको छ। The sum of the दुईवटा नम्बर, दुईवटा नम्बरको पहिला सम के हुन्छ भन्दाखेरि सिमिल्टेनियस इक्वेसनको हो। सिमिल्टेनियस इक्वेसनमा हामीले के पढ्छौँ भन्दाखेरि यस्तो वर्ड प्रब्लम्सहरू जहिले पनि सोधिरहेको हुन्छ, यसलाई सल्भ गर्नुहोस्, नम्बर पत्ता लगाउनुहोस्। सो बेसिक कन्सेप्टहरू बुझ्दै गयो भने के हुन्छ भन्दाखेरि पछि आउने मोडल क्वेसनहरू पनि एकदम इजी हुन्छ क्या। सो the sum of दुईवटा नम्बरको सम, समको मिनिङ के हो भन्दाखेरि थाहा पाउनु पऱ्यो है। समको मिनिङ के हो त? प्लस है। दुईवटा नम्बरलाई जोड्दाखेरि कति पुग्यो त? 60 हुनु पऱ्यो अरे। अनि there difference, difference भनेको के हो त? डिफ्रेन्स भनेको माइनस, यानि तिनीहरूको सब्ट्र्याक्ट गर्दाखेरि 10 आउनु पऱ्यो। सो त्यो statement, express the statement in the form of linear equation. So फर्स्टमा के भनेको छ भन्दाखेरि यो स्टेटमेन्टलाई लिनियर इक्वेसनमा कसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ त है। सो हेर, फर्स्टमा हामीले लेट दुईवटा नम्बर त मान्नु पऱ्यो, लेट the two numbers, दुईवटा नम्बर्सलाई हामीले के भनेको छ भन्दाखेरि बी एक्स एन्ड why, दुईवटा नम्बर भनेको पक्कै फरक फरक हुन्छ। सो एउटाले एक्स माने, एउटाले वाइ माने। सो एकोर्डिङ टु क्वेसन के भनेको छ भन्दाखेरि सम अफ टु नम्बर्स भनेको x plus y equal to कति भयो त रे? 60 है, 60 भनेको छ कि नै। त्यो डिफ्रेन्स भनेको यो यसलाई इक्वेसन 1 मानिदिउँ। अर्को इक्वेसन के भनेको छ भन्दाखेरि अर्को condition, second condition, their difference equal to 10 है। सो this is equation, यसलाई इक्वेसन कति मानिदिउँ? 2, इक्वेसन 1 र 2 भयो। अब सल्भिङ गर्नुहोस् नै, यति गरेर express the statement in the form of linear equation यति गऱ्यो भने तपाईँको 1 मार्क्स आयो है। सो यसलाई सल्भ गर्नुहोस्, 2-3 मार्क्स आउँछ है। सल्भ गऱ्यो भने 2 मार्क्स, फाइन्ड आउट गऱ्यो भने 1 marks. So now solving the equation 1 and 2, 1 and 2 लाई अब सल्भ गर्नु है। सो सल्भ गर्दाखेरि x plus y equal to कति छ त? 60, अर्को x minus y equal to 10। पहिला हेर्ने है। सो यदि मैले यो दुईवटा नम्बरलाई जोड्यो भने x plus x 2x हुन्छ, y minus y भनेको 0 भइदिन्छ, एउटा नम्बर यतिकै काटिन्छ। सो के गरौँ, एड गरिदिउँ, एड गऱ्यो भने एड गरिदिउँ। एक्स प्लस एक्स कति भयो त? 2x plus y minus y के भयो त? This is cancel. 60मा 10 जोड्यो भने कति भयो त? 70 है। र यो मल्टिप्लाई यता आयो भने के हुन्छ त my dear? So 670 by 2 यानि यो भनेको 35 है। सो एक्सको भ्यालु कति आयो त? Therefore the value of एउटा नम्बर कति आयो त? 35 आयो है। सो अब अर्को नम्बर पनि पत्ता लगाउनुहोस् त। अब हेरौँ, यो 35 भनेको जे आयो नि त्यो इक्वेसन 1मा गर्ने, putting the value of x, putting the value of x equal to 35 in equation तपाईँले 1मा हाले पनि हुन्छ, 2मा हाले पनि एउटै कुरा है। त्यो थाहा पाउनु पऱ्यो, यहाँ हाल्नुहोस् अथवा यहाँ हाल्नुहोस्। सो एक्स प्लस के त्यसरी y equal to 60 छ कि नै? सो यसमा हालिदिने एक्सको value 35 plus y equal to 60 हो, y equal to 60। यो प्लस यता आयो भने के हुन्छ भन्दाखेरि यो साइडमा गयो भने के हुन्छ त? प्लसको माइनस हुन्छ, माइनसको प्लस, मल्टिप्लाईको डिभाइड र डिभाइडको मल्टिप्लाई, यो सबै रुल इक्वेसनलाई थाहा होला तपाईँहरूलाई। सो घटाउनुहोस् त, यो कति आयो त? 25। एक्सको भ्यालु कति आयो? सो दुइटालाई जोडौँ त 60 हुन्छ कि नै? एक्स प्लस why भनेको 60 भयो, घटाउँदाखेरि 35बाट यो घटाउनुहोस् त कति आयो? 10 आयो कि नै? सो यसरी हेन्स the required, हामीलाई चाहिने दुईवटा नम्बर कुन कुन required numbers are 35 and 25 भनेको दुईवटा नम्बर हो भनेर लेख्नु पऱ्यो है। बुझ्नुभयो? यस। अब तपाईँले क्वेसन दिन्छु है, क्वेसन सल्भ गर्नु। क्वेसन यस प्रकारको छ है। सो यदि सम अफ टु नम्बर है, दुईवटा नम्बरको sum of two number equal to 70 दिएको छ अरे हैन। The sum of two number is 77 दिएको छ अरे, and their difference and their फरक है, के हो त डिफरेन्स, तिनीहरूको डिफरेन्स कति होला त? डिफरेन्स भन्ने कति दिएको छ त? 55। सो त्यो नम्बर कुन कुन होला पत्ता लगाउनुहोस् त। सो फर्स्ट प्रोसेस भनेको त लिनियर इक्वेसन लेख्नु है। Write the given equation in, फर्स्टमा के भन्नुहुन्छ भन्दाखेरि लिनियर इक्वेसनको फर्ममा लेख्नुहोस्। लिनियर इक्वेसन भनेको कस्तो फर्ममा? एक्स प्लस वाइको फर्ममा हुनु पऱ्यो क्या है, जसको पावर 1 हुनु पऱ्यो। क्वाड्रेटिक इक्वेसन भन्यो भने x square plus bx plus सीको फर्ममा हुनु पऱ्यो हो कि नै। यसको दुईवटा भ्यालु हुन्छ, एउटा यसमा के हुन्छ लिनियर इक्वेसनको भ्यालु जहिले पनि एउटै हुन्छ क्या, एक्सको एउटा हुन्छ वाइको पनि एउटा हुन्छ है, किनभने पावर 1 छ। सो सम अफ दुईवटा नम्बरको योगफल यानि जोड्दाखेरि 77 हुन्छ र तिनीहरूलाई घटाउँदाखेरि 55 हुन्छ भने त्यो दुईवटा नम्बर के हो पहिला लिनियर इक्वेसनमा लेख्नुहोस् हैन।
अनि त्यो इक्वेसनलाई के गर्नुहोस् भन्दाखेरि सल्भ गर्नुहोस् है, छुट्टै छुट्टै। अब एससी मोडेलमा पनि के भनेको छ भन्दाखेरि छुट्टै छुट्टै गर्नले भनेको छ कि नै, त्यही अनुसार गर्नु पऱ्यो कि नै। सो के गर्नुहोस्, let the two number, let गरिदिनुहोस्, दुईवटा नम्बरलाई एउटाले एक्स मानिदिनुहोस्, एउटालाई वाइ मानिदिनुहोस् है। टु नम्बर पहिलाको प्रोसेसमा गर्नु। So x plus y equal to कति भयो त 77, अर्को x minus y equal to 55 होइन। सो यो इक्वेसनलाई यतिकै एड गऱ्यो भने प्लस गरिदिनु भयो भने x plus x two x भयो, वाइ माइनस वाइ भनेको क्यान्सल भयो र यो जोड्दाखेरि जोडौँ सात पाँच बाह्रको सात पाँच बाह्रको दुई क्यारी एक, आठ पाँच तेह्र, 132। सो एक्सको भ्यालु कति आयो त 132लाई डिभाइड गर्नुहोस् टूले, होइन, दुई छक बाह्र, टू सिक्स 66 हो। सो एक्सको भ्यालु कति आयो त 66, वाइको भ्यालु पनि झिकिदिनुहोस् होइन। X plus y equal to कति भयो 77 हो कि नै। सो यहाँ 66 हालिदिनु, वाइको putting the value of x in equation वानमा हालिदिनुहोस् है। 66 plus y equal to 77, so y equal to कति आयो त 77 माइनस 66, वाइको भ्यालु पनि 11 आयो है। केही गाह्रो छ त? केही त गाह्रो छैन यहाँ, जस्ट ट्राई गर्नु, सल्भ गर्नुहोस्, केही गाह्रो छैन, नथिङ is impossible भन्ने कुरा हो। अब हेर्नुहोस् त दुईवटा नम्बरलाई जोड्नुहोस्, यो र यो, यो र यो दुईवटा नम्बरलाई जोड्नुहोस् त 77 भयो र यो नम्बरलाई घटाउनुहोस् त 55 आउँछ कि नै, आइहाल्छ त, यतिकै एन्सर मिलिरहन्छ त। यो तपाईँको क्वेसन भयो समवाला र डिफरेन्सवाला। अब तपाईँले म क्वेसनहरू दिन्छु है। यदि सम अफ दुईवटा नम्बरको सम भनेको 40 भयो अरे एन्ड their difference is 10 छ भने त्यो कुन कुन नम्बर होला है, त्यो पत्ता लगाउनुहोस्। इक्वेसन 1, यो भनेको क्वेसन 1 भयो। अब क्वेसन 2 हेर्नुहोस्, यदि दुईवटा नम्बरको योगफल यानि जोड्दाखेरि के हुन्छ भन्दाखेरि 90 पुग्यो अरे अनि तिनीहरूको डिफरेन्स गर्दाखेरि कति पुग्यो त -10 पुग्यो है। सो यो दुईवटा नम्बर के के होला, -10 पनि हुनसक्छ नि त, 90बाट 10 घटाउने के होइन, यो दुईवटालाई प्लस गर्नुहोस् काटिन्छ। अर्को क्वेसन नम्बर 3, यदि दुईवटा नम्बरलाई जोड्दाखेरि 110 पुग्यो अरे तिनीहरूलाई घटाउँदाखेरि कति पुग्यो त 30 पुग्यो, त्यो दुईवटा नम्बर के होला त्यो पनि पत्ता लगाउनुहोस्। अब क्वेसन नम्बर 4 पनि पत्ता लगाउनुहोस् है। प्र्याक्टिस गर्ने हो, जति प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि दुईवटा नम्बरको सम इक्वल टु 150 भयो अरे अनि तिनीहरूको फरक भनेको घटाउँदाखेरि कति आउनु पर्यो त 30 आउनु पर्यो, त्यो दुईवटा नम्बर के होला त्यो पनि पत्ता लगाउनु। यस्तै क्वेसनहरू प्र्याक्टिस गर्ने हो नि त तपाईँहरूले होइन। पहिले लिनियर इक्वेसनमा if the sum of two number, यदि दुईवटा नम्बरको सम यदि 121 पुग्यो अरे अनि तिनीहरूलाई घटाउँदाखेरि कति पुग्यो त 21 पुग्यो होइन, 121 and so what will be the number, त्यो दुईवटा नम्बर के होला पत्ता लगाउनु चाहिँ। सो यस्तै क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोस्, बुक हेर्नुहोस् कहाँबाट के हुन्छ, प्र्याक्टिस गर्दै गयो भने नथिङ is impossible के। Okay, thank you for watching this video. I think केही न केही सिक्नुभयो होला, सानो कुराबाटै त परिवर्तन गर्ने भनेको हो नि त। Because every littles drops of water भनेको सानो सानो ड्रप्स अफ वाटरले गर्दा के हुन्छ भन्दा समुद्र भर्ने हो, ग्लास भर्ने हो, बाल्टी भर्ने हो। So my dear, please keep continuity on your study. सिक्दै जानुहोस्, नथिङ is impossible. एउटा सपना रोज्नुहोस् र त्यो सपनाको लागि मेहनत गर्नुहोस्, अरू केही गर्नु सक्दैन, बाँकी दुनियाँ आफै अटोमेटिक तपाईँले देख्नुहुन्छ, आफूले चाहेको कुराहरू पाउँदै जान सक्नुहुन्छ। बिस्तारै हुन्छ, ढिलो हुन्छ, तर हामीले डेफिनेटली गर्नुपर्छ है। Okay, thank you for watching this video. See you in next video. के टपिक चाहियो please comment on the